विराट महायज्ञ समारोहका आदरणीय सद्गुरुहरू, यो ज्ञान यज्ञमा उपस्थित हाम्रो मान्य हाम्रो अभिभावक चन्द्र भण्डारी सहित सम्पूर्ण जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू र यो महायज्ञमा उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजन सबैमा रुरु क्षेत्र गाउँपालिकाको तर्फदेखि यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिला सत्यवती बहुमुखी क्याम्पसलाई समग्र हिसाबले, बृहत्तर हिसाबले अगाडि बढाउने उद्देश्यसहित यो विराट महाज्ञान यज्ञ सञ्चालन गर्नुभएकोमा म आयोजक टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पछिल्लो समयमा हाम्रा सामुदायिक क्याम्पसहरू असाध्यै अप्ठ्यारोमा परिराखेका छन्। कुनै न कुनै हिसाबले हामीले स्थानीय तहबाट हामीले सम्बोधन गर्ने, सहयोग गर्ने र यी क्याम्पसहरूलाई अगाडि बढाउनको निम्ति हामी जनप्रतिनिधिको हैसियतमा हामी लागि नै राखेका छौँ। तर पनि स्थानीय तहको क्षेत्राधिकारभन्दा बाहिर उच्च शिक्षा रहेको कारणले गर्दाखेरि कतिपय कानुनी जटिलताहरू छन्, जसले गर्दा हामीले चाहेर पनि हाम्रा क्याम्पसहरूको समग्र शैक्षिक वातावरण हामीले बनाउन सकिरहेका छैनौँ। यस सन्दर्भमा यो क्याम्पसले जुन असाध्यै क्रियाशील भएर फरक ढङ्गबाट सोचेर यहाँका सबै दानवीरहरूलाई, यहाँका सबै धार्मिक व्यक्तित्वहरूलाई, आदरणीय हाम्रा गुरुहरूलाई, गुरुहरूसँग जोडिएर गुरुहरूको जुन वचनबाट, गुरुहरूको जुन बाणीबाट समग्र सबैलाई समेटेर जुन खालको एउटा महायज्ञ आयोजना गरेर मैले सुन्दैछु कि यहाँहरूले अपेक्षा गरे भन्दा पनि माथिबाट दानवीरहरूले सहयोग गरिराख्नु भएको छ। जुन अवस्था बनेको छ, यो क्याम्पसको बृहत्तर हितको निम्ति यहाँबाट जे जति हामीले चाहिँ आर्थिक हिसाबले, अन्य हिसाबले जुन विभिन्न कुराहरू सहयोगहरू पाइराखेका छौँ, यो क्याम्पसको बृहत्तर हितको निम्ति यहाँहरूले प्रयोग गर्नुहुनेछ। र हामी छिमेकी गाउँपालिकाको हैसियतमा त्यो सँगसँगै चार धाम मध्येको एउटा धाम भएको भगवान् ऋषिकेश भएको एउटा पवित्र भूमि रुरु क्षेत्र धामबाट पनि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग यहाँ अहिले बोल्दाखेरि अब यहाँहरूले धेरै नै गरिराख्नु भएको छ। हाम्रो पारेश्वर सरले पनि भर्खरै करिब 1.5 लाखको हाराहारीमा चाहिँ उहाँले सहयोग गर्नुभयो। यसै गरिकन विभिन्न दानवीरहरूले सहयोग गरि नै राख्नु भएको छ। हामीले पनि हाम्रो पालिकाको तर्फबाट हामीले आयोजकसँग समन्वय गरेर पालिकाको तर्फबाट पनि हामीले केही सहयोग गर्नेछौँ भने यसको समग्र प्रवर्धन गर्ने हिसाबले, समग्र यसलाई अगाडि लैजाने हिसाबले, समग्र यो महायज्ञलाई सफल बनाउने हिसाबले हाम्रो पालिकाको पूर्ण रूपमा सहयोग, समर्थन र यसलाई प्रचार प्रसार गर्ने हिसाबले पनि हाम्रो समर्थन सहयोग रहने कुरा यहाँहरूको बिचमा विश्वास दिलाउँदै, जुन उद्देश्य अनुरूप यहाँहरूले जुन महायज्ञ सञ्चालन गर्नुभएको छ, त्यो उद्देश्य पुरा गर्नुहुनेछ। त्यो उद्देश्य पुरा भइ पनि सकेको छ र अरू हिसाबले पनि हामीले जुन पवित्र सोचका साथ हामीले जुन सत्कर्म गरिराखेका छौँ, त्यो सत्कर्मबाट हामीले पुण्य आर्जन गर्ने विश्वास व्यक्त गर्दै यो महायज्ञको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार, अभिवादन।